घर छोडेको अघिल्लो रात सम्झी आँसु झार्दै हे आमा, पस्केको भात सम्झी देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
पस्केको भात सम्झी देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर त भन्थ्यौ आमा घर छोडेर नजा।
कस्तो लाग्छ गीत सुन्दा?
दामी। मलाई खास तिमीसँगै सुने यो गीत पर्दा है।
अँ, धेरै पुरानो हो नि यो गीत। ल, हामी चाहिँ अब फायर ट्रेलबाट आफ्नो ट्रायलमा आइसक्यौँ। अब बिस्तारै साइकलमा 4 माइलको यात्रा गरेपछि चाहिँ हामी हिन्दू टेम्पल पुग्छौँ। घाम छ हौ, ट्याक्क लगाएर। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हामी चाहिँ यहाँ युनियन पार्कमा आएको, नजिकै पार्क भेट्यौँ हामीले आउँदा आउँदै बाटोमा। मन्दिर बन्द रहेछ आज, अनि यत्तिकै डुल्दै डुल्दै आएको। अनि कस्तो राम्रो रेसिडेन्टल एरियाहरू रहेछ है, त्यो चाहिँ हामीले खिचेनौँ। अब त्यो खिच्न के हो, मिल्छ नमिल्छ जस्तो लागेर खिचेनौँ। अनि आउँदा आउँदै ठ्याक्क पार्कमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ यस्तो ताल छ पछाडि, अनि यो बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ। अनि त्यसपछि त्यहाँ ऊ त्यहाँनिर चाहिँ ऊ त्यहाँ निलो उसमा चाहिँ त्यो निलोमा पानी आउँछ होइन। अनि हामीले सोचिरहेछौँ कि
अब तिम्रो बर्थडेमा
मेरो बर्थडेमा चाहिँ यहीँ आएर सेलिब्रेट गरौँ कि जस्तो लागिरहेको, तर दुईजना मात्रै अलिक अलि ऊ हुन्छ कि, दुईवटा साथीको खाँचो पऱ्यो हामीलाई यहाँ। ल, तपाईँहरू नेपालबाट आउनुहुन्छ भने पनि भ्याउनुहुन्छ। मेरो बर्थडे आउन अझै टाइम लाग्छ, 1-1.5 महिना छ अझै। अनि कस्तो पिस छ ठाउँ, आनन्द जे होस् बस्नुलाई। यहाँनिर क्रोकोडाइलहरू पनि पाइँदो रहेछ, नोटिस दिइरहेछ। क्रोकोडाइलहरू हुन्छ अरे कि यहाँ, सर्प।
छ।
अँ, नोटिस आएको छ त्यहाँनिर। अनि राम्रो छ जे होस् मौसम सबै थोक राम्रो। पारिलो घाम बदम खाने जस्तो, घाममा बसेर बदम खाने जस्तो।
यहाँ के ड्राई फ्रुट लिएर आउनु पर्ने ठाउँ रहेछ है।
अँ। तर त्यस्तो खानु मन पनि छैन, बिहान ब्रेकफास्ट खाएर आएको। अब म चाहिँ तपाईँहरूलाई पार्क घुमाउँछु। ऊ त्यहाँनिर कस्तो राम्रो ठाउँ छ, यो बाटो हुँदै हुँदै म त्यहाँ लिएर जान्छु अहिले। ल है साथीहरू, बार्बिक्यू खानु मन लागेको छ भने आउनुहोस्, म हजुरहरूलाई बार्बिक्यू बनाएर खुवाउँछु यस्तो राम्रो ठाउँमा। तपाईँहरू को को इच्छुक हुनुहुन्छ भट्टाभट है कमेन्ट गर्नुहोस्। हुन्न साथी, के छ विचार?
यो नेपालमा पनि यस्तो बनाउने स्टाइल हुन्छ नि मान्छेहरू घरको अगाडि एउटा बनाएर राखेको हुने खालको चाहिँ।
अँ हो, नेपालमा त झन् घरमा म आनन्द हुन्छ यार है, कहाँ बाहिर आगो फुकेर पुरा अत्यास गरेर पोल्नुपर्छ मासु। तर ठिकै हो, बिस्तारै हुन्छ, यहीँबाट जाने देखेरै गर्ने त हो नि सबै चिजहरू नि। त्यहाँ टोयलेट रहेछ, कस्तो राम्रो, त्यो रेड चाहिँ टोयलेट हो। हाम्रा जोडी साइकल यहाँ छन्, बसिरहेछन्। ठुलो रहेछ पार्क पनि, ट्याक्क आएर। थाहा छैन अब बुक गर्नुपर्छ के गर्नुपर्छ चाहिँ थाहा छैन, तर ठ्याक्क एउटा बस्ने चाहिँ कुराहरू दिएर गर्दाखेरि चाहिँ राम्रो छ। यहाँ पानी खान्छु म। अनि यहाँ चाहिँ बच्चाहरूको लागि, यो चाहिँ यो ठुलो मान्छेहरूको लागि, यो बच्चाको लागि। मिठो छ पानी।